गन्जीमुनि अझै पातलो धोती बेरेर बाँचिरहेछ उसँगै एउटा आदिम युग। बुढियाको उजाडिँदै गरेको गलाको अवशेष हार र अहिलेसम्म लाज बचाइराखेको पेटारीले मात्र धानिदिएको छ उसको आफू हुनुको नाच। लागेको थिएन उसलाई, नलागेथ्यो बाबु बाजेलाई यो घना जङ्गल एक दिन मरुभूमि जस्तै हुनेछ, यो जगर बगर अरूकै हुनेछ, यो सालको रुख सुन बन्छ, यो माटोमा ढुङ्गा रोपेर हिरा फल्छ। यी लेकबाट झरेकाहरू यहीँका रैथाने हुनेछन्। लागेको थिएन मैले रहरमा बैसमा देखाएको नाङ्गो आङ मेरा सन्तानको बाध्यता हुनेछ। यस्तो पटक्कै लागेको थिएन उसलाई, ऊ अर्थात् हिजोको जमिनदारलाई। नलागेको थियो हिजोको सुकुम्बासीलाई म भोलि मालिक बन्नेछु, त्यो पनि आफ्नै मालिकको। समयले यसरी उल्ट्याइदिएको छ उसलाई कि ऊ घरिघरि यो रतुवा यो मावा पनि उँभो उँभो बगिरहेको देख्छ। हिजो उसको घोडाको टाप सुनेर परैबाट सतर्क हुने आसामीहरू आज चर्को हर्न लगाउँदै आउँछन् र बाजले चाहिँ उसको घर वरिपरि फन्का लगाएर जान्छन्। ऊ पर परसम्म हेरिरहन्छ गाडीले उडाएको धुलो। चिच्याएको हरन हराइसक्दा पनि ऊ बेसरी कापिरहन्छ, अतालिरहन्छ। न उसको ढ्याङ ढ्याङ बजिरहेको ढुकढुकीले सोचेको छ, न धुलोसँगै उडेको गाडीवालाले कि समयले जसलाई पनि जितेर जानेछ, यो क्षण पनि एक दिन बितेर जानेछ। धन्यवाद।